टावरमा
यहाँनिर क्या क्लियर आएको छ है भिडियो। वाट्सअप गाइज साथीहरू, हामी यता किलोमिटर हिँडिसकेका छौँ अहिले लगभग 10 यता गयो माथि पुग्यो।
ल सेल्फी हानिदिउँ ल।
अनि यहाँनिर अन्जनी उता पारिपट्टि पुगिसक्यो गाइज।
गइसक्यो म।
अन्जनी गाइज मा भाग्यो, जाउँ जाउँ ल छिटो जाउँ,
ल है मेरो त हातै चलेन, हेर्न चिसोले। ल
लाउँदैछ होइन। अब छिटो लान है, यसले आधी घन्टा लगाइसक्यो गाइज। यो मान्छे अलिक स्लोमो खालको छ कि। अन्जनीले सर्वसमाधि गाइज यार, ऊ खोज्दैछ नि
कति लामो
हामी यहाँ छौँ। अनि हामी फर्किसकेका छौँ। अब अलिक तलतिर गएर यसो सानो सानो खालको दिँदै सकिन्छ त्यसपछि आजको भ्लग है त गाइज। यहाँ हाम्रो नवीन भाइले चाहिँ रुद्राक्ष टिप्दैछ होइन, मलाई 10वटा जति टिपिदिँदै पुग्छ।
ए मलाई त तान्न सकेर छैन।
रुद्राक्ष चोर्दैछौँ गाई।
ल हाम्रो यो पूजाकै उमा हालिदियो पुनः भाइ।
यात्रा शुभारम्भ
वाट्सअप गाइज, के छ साथीहरू? अनि हाम्रो यात्रा आज नयाँ वर्षको यात्रा हामी सुरु भइसकेको छौँ।
र यात्रा चाहिँ शुभारम्भ भइसकेको छ।
हामी जहाँ जान्छौँ त्यो भ्लग जसले पुरा हेर्छ आज त्यही हो, त्यसले मात्र थाहा हुन्छ
सरप्राइज हुन्छ आजको भ्लग होइन,
आज। अनि अँध्यारो अँध्यारै छ, अलिअलि उज्यालो भइसक्यो। हामी 6 बजे जाने प्लान थियो, अहिले चाहिँ 6:30 भइसक्यो।
लास्टमा सरप्राइज।
अनि यहाँसँग अर्को गाइज पनि छ, यहाँ देखिँदैन।
छु अब देखिन्न दिउँसो
र गाइज अब एकछिनपछि हामी नवीन भाइ आउँदैछ, नवीन भाइ आएपछि भेट्छौँ। र आजको भ्लग हाम्रो धेरै टाढाको छ, 38 किलोमिटर छ गाइज यहाँबाट होइन। अनि हामी टकर टकर हिँड्दै जाँदैछौँ, अनि हामी 3-4 घन्टामा पुग्छौँ होला। हेर्दै गरौँ है त गाइज।
किन आँटेछ
साथीहरू अनुहार देखिन्छ त?
देखिन्न देख्यो
देखियो देखियो अलिअलि। सो यतापट्टि घाम लाग्न लागिसकेको छ होइन, अलिअलि देखिन्छ। यता यता घाम लाग्न लागिसकेको छ, अब यता घाम लाग्छ होइन।
खोइ म त देख्दिनँ त, तँ मात्र देखिरहेको छु मैले।
अनि यता चाहिँ यहाँ आँपाको रुख, हामी आँपाको रुखमा आइपुग्यौँ होइन।
है
अब यस्तै हो, हेर्दैछौँ हामी लगभग उता पारीको हिमाल देखा ठाउँभन्दा अलि एक डाँडो यतातिर पुग्ने हो, एक दुई डाँडो।
डाँडा पनि देखाइदिउँ हाम्रो डाँडा।
सो त्यही हो गाइस, हेर्दै गरौँ आज हामी कुन खतरा ठाउँमा जाँदैछौँ, हेर्दै गरौँ है त।
ए ठाउँ चाहिँ सस्पेन्समा राखेको।
साथीहरू घाम लाग्ने बेला भइसक्यो, हामी नवीन भाइलाई पर्खिँदैछौँ है, आइपुग्दैन। अब चाहिँ यसको नि अनुहार देखिने भयो। आयो है आयो, हाम्रो नवीन भाइ आयो है। र हामीले यहाँ यो 5 बजे जाने भन्ने यही हो, अनि अहिले 7 बजिसक्यो। यसले 1 घन्टा कुरा गर्ने यसैले हो हामीलाई। हिरो पन्थीमा आउँदैछ अझै।
गर्छ होइन,
अनि हामी आज कति किलोमिटर हिँड्दैछौँ रे?
खै हिँड्दैछ 30-38 जति त झन्।
38 हेरे नि त।
हिँडेर 20 किलोमिटर हिँड्दैछौँ हामी। 38 होइन 38 भने
ल अब हामी आइसकेछौँ होइन, मैले टोपी सोपी लगाएको छु। अब एकैचोटि भकुन्डेभन्दा पारिपट्टि गएर भेट्छौँ होइन। हामी भकुन्डे गएर चाहिँ हामी कता साइड भने दाहिने साइड झरेर जान्छौँ, हेरौँ है त।
कस्तो राम्रो आएको यार बिहान बिहानै।
ल गाइज, मैले मास्क लगाएको छु किनकि जाडो छ नि त।
Bye guys.
So guys finally हामी भकुन्डे आइसकेका छौँ होइन। अनि यहाँनिर बस त हामीलाई बसको मतलबै छैन, हामी चोक कटेर अलि मासतिर आइसकेका छौँ।
चोक पनि कटिसकेका खोइ त देख्दिनँ त
यहाँनिर गाडीको साउन्डहरू गाराङ गुरुङ आइरहन्छ गाइज।
अहिले चाहिँ
अब हामी अलि माथिबाट दाहिने साइड जान्छौँ होइन, त्यसपछि कता जान्छौँ हेर्दै गएर है। साथीहरू हामी मासतिर आइसक्यौँ, अब हामी यहाँबाट गइहाल्छौँ दाहिनेतिर होइन।
चल्ला नि त किन होला।
अनि यहाँबाट हामी गइहाल्छौँ, अनि हामी छिट्टै जान्छौँ, अनि हामी छिट्टै पुग्छौँ गाइज 4 घन्टामा।
हेलो हेलो यता यता फोकस होइन।
त्यही हो,
मार्क्स
गन्तव्य,
अब यही हो हाइवे।
मार्क्सवादको चाहिँ अन्त्य गर्ने कि नगर्ने हौ साथी?
अब
मास्क अहिले एकछिनपछि यो तातो हुन्छ नि त।
गन्तव्यलाई एकदम निश्चय राखेर होइन,
अनि हामी यहाँ आइहाल्यौँ।
तत्तो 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 तातो चिया कफी पनि खान्छौँ।
हामी चिया कफी केही पनि खाँदैनौँ, पैसा छैन गाइज, के गर्छ गाइज,
अब यहाँबाट
यहाँ होइन तल यहाँबाट छिर्ने र मुला उत्यबाट होला मुला।
यहीँबाट जाउँ।
यहीँबाट छिर्दा नि पुगिहालिन्छ नि।
अनि अब हामी यहाँबाट यता यता जाँदैछौँ, यही हो गाइज। र अब हामीले हाइवे छोडिसक्यौँ होइन, अब कहाँ कहाँ पुगिन्छ हेर्दैछौँ, जहाँ पनि पुग्न सक्छौँ हामी। सब साथीहरू हामी कहाँ आइपुग्न लाग्यौँ रे?
हामी चर्रो आइपुग्नु लागेका
अनि
चरुवा गाउँ अब हाम्रो एकैछिन 1 मिनटपछि आउँछ।
छौँ होइन।
अब हामी चरुवा आइपुग्न लागिसकेका छौँ।
अब एकैछिन आउँछ।
अब हामी लगभग 3.5 घन्टामा हामी उहाँ पुग्छौँ होला।
मलाई त केटाहरूको भर पनि लागिरहेको छैन, म चाहिँ बेला बेला म्याप चेक गरिरहेको छु।
अनि यहाँनिर छ हाम्रो मेन हाइवे चाहिँ यता माथि छ यहाँनिर। अनि हामी यतापट्टि यो सानो खालको बाटोमा आइरहेछौँ होइन।
ए हेलो हेलो,
अनि यहाँनिर बाइक लिएर आउनु पनि बवालै छ।
बाटो
हामी चाहिँ बाइक किन ल्याएन भन्दाखेरि हिँडेर जाने मजै छुट्टै छ नि गाइज,
हिँडेर जानुको मजै बेग्लै।
बाइक लिएर हामी
सोध्दै हो होइन। अनि त्यही भएर हामी चाहिँ
कार त यतिखेर हामी आधी बाटो पुगिसक्थ्यौँ।
उता कतैको भ्लग आउन सक्छ होइन।
हिँड्दै आइरहेछौँ। हिँड्दै आउनुमा मजा छुट्टै छ नि त, बाइकमै हिँड्नु ठुलो कुरो भएन नि त।
ए अहिले हामी बाइक आयो भने मुला उता त्यो झिङ्गु खोला कि के भन्नेतिर पुगिसक्यौँ है।
खै कता कता पुग्छौँ होला। र यतापट्टि सल्लाहघारी छ होइन, यता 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 यस्तै बाटो छ गाइज।
बाइक भने अहिले यहाँ एकचोटि यहाँबाट उ त्यहाँ खोला तर्ने बेला भएको छ।
सब साथीहरू हामी चाहिँ यहाँ खोला तर्दैछौँ है, खुट्टा जुत्ता खुट्टामा हातमा राखेर। सो गाइज अब हामी यहाँ तर्दैछौँ होइन, र नवीन भाइले तर्दैछ पहिला।
अन्जने गइसक्यो, म चाहिँ
अन्जनी उता पारिपट्टि पुगिसक्यो गाइज। अन्जनी गाइज मा भाग्यो।
जाउँ जाउँ ल छिटो जाउँ
ल है मेरो त हातै चलेन, हेर्न चिसोले। ल
होइन। र यहाँ खोला छ गाइस, यस्तो यस्तो छ। अब हामी चढ्दैछौँ होइन, म मोबाइल गोजीमा राख्छु।
चिसो।
सब साथीहरू, मैले जुत्ता सुत्ता लगाएँ त, अञ्जन गाइसलाई लगाइसक्यो होइन। अनि नवीन भाइले लाउँदैछ यहाँनिर,
देखाउँ यता जुत्ता।
मेरो यहाँ हातै चलेन
यहाँनिर लगाउँदैछ। हामीले लगाइसक्यौँ जुत्ता।
जुत्ता लगाइसक्यो भने त मोबाइल थुप्लो खसेर त लास्ट भाइरल हुन्छ नि त।
सो गाइस लाउँदैछ होइन। अब छिटो लान है, यसले आधी घन्टा लगाइसक्यो गाइस। यो मान्छे अलिक स्लो मो खालको छ कि। अब ल
मेरो मोजा चाहिँ देखाउन, मोजा भाइरल जान्छ कि भाइरल हुने कन्टेन्ट यता focus, camera focus,
ल ल ल फोकस।
देखाएन मलाई।
camera focus, camera focus please.
so guys अब हामी एकछिनमा जान्छौँ होइन। अनि So guys यहाँ यो हाम्रो नवीन भाइको यस्तो छ है, म त हालिदिने हो युट्युबमा।
ल केही हुन्न, हाल्ने त हो नि।
सो हामी पारी पारीबाट आएको, अब त्यो दाईहरूको पनि पारा हाम्रो जस्तो हेरौँ है गाइस। जुत्ता फुकालेर होइन टगर टगर आउनुहुन्छ होइन, ब्याग स्याग बोकेर टोपी सोपी लगाएर। ए आज टोपी दिवस यार।
दादाजी मेरो नि मोजा काण्ड भाइरल भएर मनबहादुरलाई जस्तो भकुन्डे महोत्सवमा नवीन खनाल अब स्टेज आउँदै हुनुहुन्छ, कता केटा हो भन्दा चोकतिर भने त म
वाट्सअप साथीहरू, कता आइपुग्यो त हामी, कता आइपुग्यो, कता आइपुग्यो गाइस।
फेरि
आँपको रुख छ यतापट्टि होइन, अनि यतापट्टि बेलको रुख छ यता यता। यहाँनिर त्यहाँको
ए साने भिडियो हेरिरहेको छस् होइन?
आँपको रुखमा यसरी वाल लाएर यहाँ ठ्याक्क छेकेको छ।
लास्टमा चाहिँ सानो भिडियो
तर पनि हामी आँप फलेको त हामी जसरी पनि चोरिदिन्थ्यौँ गाइस होइन, तर आँपै फलेको छैन।
आँप फल्यो भए त चोर्दिनँ भनेको
अनि यस्तो वालहरूले त हामीलाई केही पनि छेक्दैन नि त।
उता टेक्थ्यौँ, लत्त फड्किन्थ्यौँ।
अनि तर अञ्जने चाहिँ जाँदैन थियो, अञ्जने यता मान्छे हेर्छु भन्थ्यो, अनि मान्छे अनि टाढा भागिहाल्यो।
लास्टमा
म मान्छे हेर्थेँ, म केटाहरूलाई पठाइदिन्थेँ, मान्छे आएपछि म भाग्थेँ, केटाहरू
अनि सो गाइस फाइनली अब हामी यस्तो यस्तो ठाउँमा आइसकेका छौँ। कहाँ पुग्छौँ अब एकछिनमा भेटौँला है त, एकछिनमा म बनाइहाल्छु फेरि। अहिले हामी यहाँ अलि माथि आइसकेका छौँ अघिभन्दा होइन। अनि यहाँनिर चाहिँ यस्तो यस्तो खालको बर र पिपलको रुख छ यहाँनिर, यस्तो दुइटा यस्तो खतरा खालको होइन।
यता यता फोकस रेडी पिपलको भन्ने गीत छ नि।
अनि अञ्जन भाइ चाहिँ त्यहाँनिर गएर
यहाँ बरको रुख कतिवटा छ भने बर चाहिँ हामी तिनजना छौँ, बरको रुख चाहिँ यहाँ एउटा छ, त्यही हो।
पढ्ने लेख्ने मान्छेको पारै छुट्टै नि, गएर पढ्न थालिसक्यो अञ्जने गाइसले होइन। सो त्यही हो। यहाँनिर के लेखिया छ भने गाइस होइन, यहाँ चाहिँ यहाँनिर चौतारे धरोहर तत्सम यति हो गाइस। अब हामी यहाँबाट लाग्यौँ होइन, अनि नत्र हामीलाई ढिला हुन्छ।
नि तातो भइसक्यो गाइस होइन,
9 बजिसकेको छ, खोला चोपेर झन् खुट्टा पोल्ले
अहिले त तातो भएर नङ पोल्ला जस्तो भइसक्यो।
खुट्टा पोल्ले हो। त्यहाँ माछा अस्ति नै हामी आउँदा थियो माछा, अहिले छ कि छैन थाहा छैन होइन। सो त्यही हो गाइस।
पछि भयो माछा पालन, भ्लगमा मत्स्य पालन।
यहाँ छ लिचीको बोट, यहाँ छ अहिले ठुलो लिचीको रुख यहाँ छ यहाँनिर, यही हो होइन।
कहाँ
अनि त्यसपछि यता ल हेर्न क्यामेरा त ब्लोर गइदिइरहेको। यहाँनिर छ लिचीको रुख हो, यो पछाडिको आँपको हो, मजाले कम्पाउन्ड बेरेको छ होइन। त्यसपछि यहाँनिर आँपको रुखहरू छ, यही हो गाइस। सो गाइस फाइनली हामी यहाँ ठाडो उकालो लाग्दैछौँ होइन। हामी चाहिँ कति भने 38 किलोमिटर र लगभग 20-25 किलोमिटर हिँडिसकेका छौँ अहिले,
हावा नआउनु भनेको त 20 किलोमिटर हो, बाटो कता।
लगभग 10 यता गयो माथि पुग्यो। अनि यहाँनिर यसो पोखरी खाने रहेछ यहाँनिर, असार साउनमा आउँदा पौडी खेल्नलाई होला गाइस, गर्मी हुन्छ नि त।
अब हाम्रो
सो त्यही भएर होइन। अनि
2 घन्टाको ठाडो उकालो निश्चित रूपमा हिँड्नु छ एक राउन्ड। त्यसपछि भने
हामी माथि माथि जाँदैछौँ। त्यही हो गाइस, अब हेर्दै गरौँ है।
ठाडो उकालो
यस्तो यस्तो छ यहाँ, यस्तो बाटो छ यो उकालो उकालो।
पट्टा हेरेर जानुपर्छ।
यो बाटो खन्न लगाउने इन्जिनियर चाहिँ कडा रहेछ यहाँनिर होइन, मिसिनै नउक्लिने बाटो छ कि यहाँ, यस्तो कडा खनिरहेको छ सिधा यस्तो छ कि पुरै यस्तो होला
यो बाटो यो राम्रो क्यामेरा र होइन हाम्रो यहाँ यो ऊ भयो भएदेखि हुसु नलायो भएदेखि यो बाटो भाइरल हुने बाटो हो, थाहा छ।
यस्तो जाने। अझ माथिबाट अनि ब्रेकलाई धान्दैन क्या गाइस, एबिएसले नधान्ने खालको छ।
यो नयाँ बाइक लिएर यो
सिट परे परे। वाट्सएप गाइस, के छ केटा केटी हो?
हामीले चाहिँ तत्काल रुद्राक्षको
सो गाइस हामी फाइनली होइन, अनि
हामीले 3 करोडको रुद्राक्ष फालिसक्यौँ।
यहाँनिर छ मन्दिर, खोइ कस्तो टल्केर सेतो टल्केर नआउने रहेछ, तर यहाँनिर पछाडिपट्टि यस्तो बबाल भ्यू छ नि गाइस यार, यहाँनिर यस्तो छ गाइस पुरै यहाँनिर। सो अब हामी यहाँनिर आइसकेको छौँ होइन, अब हामी एकछिनमा पुगिहाल्छौँ। अनि यहाँनिर केटाहरू क्यामेराम्यान बन्न थालिहाल्यो, फोटो सेसन हाल्न थालिहाल्यो। अनि यहाँनिर यस्तो बबाल भ्यू छ कि यहाँनिर गाइस खतरा आएको छ होइन। डिएसएलआर भएको भए त हाम्रो खतरा आउँथ्यो होला गाइस, हामीसँग डिएसएलआर छैन। अनि हामी यहाँ फाइनली अलि माथितिर आइसकेको छ। हामी हिँड्दा हिँड्दा गर्मी भइसक्यो। अहिले चाहिँ लगभग 9:30 बज्यो होइन,
9:30 बजे हेर टाइम
कति ल 10 बज्यो होला गाइस होइन, 10 बजे अहिले चाहिँ। अनि हामी यहाँ फाइनली आइसकेको छौँ।
6 बजे होइन।
थोरै मात्र बाँकी छ यहाँबाट। यहाँनिर त्यो हुस्सुले गर्दाखेरि खासै नदेख्दो रहेछ कि, नत्र हामी यहाँ आइसकेका छौँ। यहाँनिर हो है, ठ्याक्कै यहीँनिर हो गाइस, यहीँनिर हो है, हो यहाँ ठ्याक्कै यहाँनिर हो। अब हामी आइसकेको छौँ गाइस। हामी त फाइनली आइपुग्न लाग्यौँ त। अनि मैले यहाँ मेरो सब्सक्राइबरहरू पनि भेट्छु आज होइन।
हामी बिचमा आइसकेका
अनि अहिले मेरो प्यारा प्यारा सब्सक्राइबरहरूलाई नि भेटिन्छ होला। सो गाइज यता पिच रोड रहेछ होइन। अनि हाम्रो बस आयो भने बस आउने बाटो चाहिँ यही हो, यहाँ माथि छ। अब हामी कुन मन्दिर जाँदैछ अब हामीले छिटै थाहा पाउनेवाला छ।
ल मन्दिर पनि भनेको थिएन अहिलेसम्म, मन्दिर पनि भनेको थिएन।
मेरो भिडियो हेर्ने गाइड्सहरूले मन्दिर भनेको थिएन, अब मन्दिर हो, हामी आएको मन्दिर हो होइन। अब यति गरौँ, ट्याक्क हामी आइपुग्नु लागिसकेका छौँ। अनि ओहो त्यो बुढा बुढा पनि यस्तो खतरा होइन, सही त्यही हो।
मन्दिरमा
घर हेर्न सक्नुहुन्छ, यस्तो छ, टिलिक्क पारेको घर छ यहाँ, चटक्क बनाएर।
माथि डाँडामा मन्दिर हेर, के थाहा छ?
मन्दिर रहेछ गाइज, त्यहाँ जाने फुर्सद छैन होला। टिलिक्क पारेको घर छ यहाँ यस्तो। अनि अब यही हो हामी आएको मन्दिर चाहिँ यतापट्टि छ होइन। र यस्तो look at the view guys भन्छ नि त्यो इङ्ग्लिसमा, लुक एट the view भन्छ नि गाइज, यही हो भ्यू हेर न गाइज।
मन्दिर हेभन हेभन स्वर्ग।
आमा, अनि ओ यहाँ अगाडि पनि रहेछ एउटा मन्दिर चाहिँ, यहाँ अगाडि नै
यहाँबाट हेर्दाखेरि होइन गाइस, ल हेर्नु बेथान चोकको डाँडोमा यति हिउँ देखिया नि यहाँबाट, तर फुलचोकी डाँडोमा हिउँ छैन के, काहीँ नै छैन यहाँबाट हेर्दाखेरि हिउँ होइन।
बेथानचोक डाँडो भने चाहिँ यतापट्टि हो है, यहाँनिर हो बेथानचोक डाँडो भने चाहिँ।
बेथान चोक डाँडोमा मात्र छ के, त्यो मात्र त नभनौँ, बेथान चोक र बेथान चोकको साइडमा पनि हिउँ छ, तर दामा
अब हामी फाइनली यता आइसकेको छौँ। फाइनली आजको भ्लग पनि अलि लामै हुनेवाला छ होइन। अब आइपुग्नु लागेको छौँ। अन्जनीले सर्वसमाधि गयो गाइज यार। ओहो त्यो चढ्दै
कति लामो
यहाँ हेर उत्सर यार, यहाँ छ यी उत्सर।
लास्ट रहेछ गाइज यार, लास्ट बबाल लामो रहेछ यहाँ होइन।
अजिङ्गर लाग्दैन त यो
सो यही हो,
हो। म चाहिँ एक्लै हुँदा देख्यो भने त सातो जान्छ मान्छेलाई, न तलतिर फदाल्न मिल्यो न
समात ल छो त।
या ठुलो रहेछ यहाँ।
भाग्न मिल्यो, यत्रो नभन्नु।
सो गाइज फाइनली हामी आइपुगिसकेको छौँ होइन, यो मन्दिर हो।
यहाँ छ त त्यो डाँडो है,
अब हामी फाइनली आइसकेको छौँ।
अब त कतिपय भ्युवरहरूले त चिनी पनि सक्नुभयो होला।
यो मेरो भ्युवर्सहरूले चिनेको छैन होला अझै पनि।
यो ठाउँमा आउनेहरूले चिन्नुभयो होला।
यहाँ ठाउँमा आउनेहरूले चाहिँ चिने भए मात्रै हो, नत्र त गाह्रो ल।
कमेन्ट गरिदिइहाल्नु ल,
कमेन्ट हान्नु त ल, भिडियो फास्ट फास्ट हानेर नहेऱ्यो भए
भिडियो पज गरेर भयो भने कमेन्ट हाल्नु ल।
कमेन्ट हानिहाल यो कुन ठाउँमा होइन।
पज गर्नै पर्दैन।
हामी आइसकेको छौँ, यहाँ पछाडि पछाडि बस आउँदैछ, हामीले बालै भएन, हामी हिँड्दै आएको मान्छे।
हामी चोकतिर यार, चोकतिर होइन, चोक चाहिँ हो।
अलिक चोक चोकतिर
अनि हामी फाइनली हिँड्दै जान्छौँ, पछि पछि बस आउँछ।
अब उता
अब हामी यो बस, यहाँ बस पार्क छ, यहाँ बस पार्क छ, अब यसले यहाँ पार्क गर्छ, तर हामी फुइँ गइहाल्छौँ गाइज।
बेथान चोक पनि हुनसक्छ।
यहाँ बस आउँदैछ हामी पछि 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 होइन। सो त्यही हो साथीहरू।
ए ल म्या धुप एक बट्टा किनिहाल्नु भन्दा कुद्यो त यत्रो बेर बिर्सेँ।
सो साथीहरू त्यस्तो छ है। यता माथि माथि छ पसल कता हो, हामी यता आइसकेका छौँ। यता मन्दिर छ, हामी यहाँ अबिर केसरी र धुपहरू किन्दैछौँ है।
कति प्याक हो आज पालो आउला जस्तो लाग्यो।
आज यहाँ प्याक प्याक रहेछ साथीहरू। पलाञ्चोक मन्दिर हो, फाइनली मैले भनिदिएँ। अब हामी पलाञ्चोक मन्दिर आइसकेका छौँ। लियो लियो।
एउटा मात्र भएको
सो हामीले यहाँ धुपहरू लिँदैछौँ।
कति यसको?
हामीलाई अबिर केसरी पनि लिनु छ होइन, ट्याक्क लिन्छौँ हामी। त्यसपछि जान्छौँ गाइज, यहाँ मान्छेहरू धम्मा धम्मा आइरहनु भएको छ। अनि र फाइनली यही हो,
कि यति एउटा भयो हुन्छ।
हामी यहाँ लाइन बस्दैछौँ है साथीहरू। हामी चाहिँ लाइन बस्दैछौँ होइन।
मलाई पनि देखाउन
अनि
आज पालो आउने हो कि नआउने हो?
आउँछ, पालो आउँछ।
हुन्छ, अनि फाइनली हामी यता पलाञ्चोक मन्दिरमा आइसकेका छौँ। यहाँ नदेखिने रहेछ मन्दिर चाहिँ।
पलाञ्चोक भगवतीमा आइसकेका छौँ।
यो गाइज पलाञ्चोक भगवती मन्दिर हाम्रो काभ्रेको। चाहिँ अगाडि चाहिँ यस्तो यस्तो लाइन छ है, लामो लामै लाइन छ यहाँ धेरै नै। ओ उतै परैसम्म रहेछ त्यहाँ, यस्तो छ। आइपुगेको छु अहिले, यता यता देखिन्छ होइन। सो त्यही हो साथीहरू।
लास्ट लाइनमा पऱ्यो है।
साथीहरू हामी चाहिँ लाइन बसेको लगभग 15-20 मिनट भयो होइन। अनि हामी चाहिँ लाइन बसिरहेका छौँ। अनि यहाँ अगाडि गएर चाहिँ जुत्ता फुकाल्नु पर्ने छ। यहाँनिर अलिअलि पछाडि पनि लाइन भइसकेको छ। त्यसपछि हामीलाई छुट्टै ढुक्क हुन्छ। हामीले जुत्ता फुकालेर कसैले जुत्ता नचोरिदियो त ठिकै हो, जुत्ता चोरिदियो भने पो हुन्छ त नरहने गाइज। यता गाइज यहाँ यस्तो लाइन छ, यता यतासम्म नि लाइन बढ्दैछ। सब गाइज हामीले यहाँ जुत्ता सुत्ता नि फुकालेर यतापट्टि व्यवस्थापन गरिसक्यौँ व्यवस्था होइन। खुट्टा चाहिँ लास्ट चिसो हानिरहेको छ कि यहाँनिर। सो अनि यहाँ हामी गेटमा आइसकेको छौँ। अब एकछिनमा पालो आउँछ होला। अनि यता यता लाइन छ, यता गजबकै लाइन छ यतातिर होइन। सो त्यही हो साथीहरू, हेर्दै गरौँ है। हामी फाइनली पलाञ्चोक मन्दिर आइसकेका छौँ 4 घन्टाको यात्रा गरेर।
4.5 घन्टा हो, 5 घन्टा ला होला। 6 बजे हिँडेको, 10 10:15।
6 बजे होइन, कति 10 सवा दसमा आइपुग्यो। 6 5 10 4 घन्टा हो, 4 घन्टा राखौँ न एभरेज।
यो डाँडा काँडा नाच्दै आयो नि त हामी।
38 किलोमिटर न न न न न हिँडेर आइहाल्यो गाइज। त्यही हो, यहाँ भिड छ है साथीहरू यतातिर।
हामी नि आउनु आउनु भने बेला गइदिने कि आउनु आउनु भने
कहाँ हुन्छ त्यस्तो त्यस्तो मन्दिरमा आएर झेली गर्नु हुँदैन गाइज होइन। अनि फाइनली हामी लाइनमा छौँ अझै पनि।
पाउने मान्छे मै हो गाइस।
यहाँ व्यापकै हल्ला छ यहाँनिर।
It's so cute अगाडि, it's so cute.
वरिपरि सबै लाइन छ है साथीहरू। गाइज
तिमी यार रहेछौ यार जथाभावी, सोच कस्तो राम्रो आइरह।
वाट्सअप गाइज, हामी त एक घन्टा भयो त लाइनमा छ, अझै पालाउने छाँटकाँटै छैन।
कहाँ आइपुग्यो हामी कहाँ आइपुग्यो भने आइरहेछ आज।
अघि नै भने नि पलाञ्चोक गएको भनेर।
कहाँ
हामी पलाञ्चोक आएको भनेर मैले अघि नै रिभ्यू गरिसकेँ। अनि यहाँनिर यस्तो छ गाइज। साथीहरू यहाँ लाइन सर्दैछ है, हामी सर्दैछौँ।
ए गएको देख्छौ यार, लाइन पनि त्यो हो।
मन्दिर यतै छ यहाँनिर, खोइ कता हो मन्दिरै देख्दैन त, यतापट्टि हो मन्दिर।
कहाँ जानु?
घन्टी मैले झन्डै खुट्टाले घन्टी बजाइदिएको गाइज। साथीहरू यहाँ परेवा छ है।
ए यता हेर।
ल कता गयो गयो भिड। राम्री राम्री केटीहरूको फोटो आओस् गाइज यहाँ।
बा थियो यहाँ बा थियो आमा थियो सिधै ठ्याक्क फोन गरेर
कति देखाउनु हो यो एउटै मन्दिर।
आकाशे भाइलाई ओहो तपाईँले अनि कहाँ गएर आँट्नु नि गर्छ कि भोलि चाहिँ
ए
अङ्कल भनिदिरहेको क्या।
दामी छ है।
सब गाइज यही हो है साथीहरू पलाञ्चोक मन्दिर। मेरो भ्लग हेर्ने साथीहरूलाई म पनि यहाँ घुमाइदिइरहेको छु पलाञ्चोक मन्दिर। सर पारेर प्लेन नचढिकन हामी यहाँ हिँडेर आएर भने हामीले देखाइदिन्छौँ होइन। नजिक नजिकका भ्यूहरू हो यो, झन् नजिकको भइहाल्यो। हामीले गर्दा अलिकति क्यामेराको ऊ चाहिँ आइरहेको थिएन गाइज। वाट्सअप साथी हो, हामी पूजा गर्ने ठाउँमा आइपुग्न लाग्यौँ त गाइज।
मास्क प्रयोग त हामी मात्र हो।
अनि हामी मास्क लगाइरहेको छौँ होइन, अलि लाइन नलाइन। अनि यहाँनिर छ मन्दिर, मन्दिर यतापट्टि छ। हामी यहाँ पूजा गर्न लाइन बस्दैछौँ। अब हाम्रो पालो आइसक्न लागिसकेको छ।
फोटो माथितिर गएर दुई चारवटा मात्रै खिच्ने, फोटो खिच्न फोटोसोटो खिच्न म त हेर्न यस्तो भनेर गर्छु।
एक घन्टाभन्दा बढी हामी लाइन बस्यौँ। अब त्यही गाइज फोटो सोटो हान्नु पऱ्यो। सक्यो त साथीहरू, पलाञ्चोक घुमिसक्यो त, हाम्रो दर्शन भयो।
ओइ ल हाम्रो धुप बालौँ त।
अब धुप बालौँ, धुप बालौँ।
अब हामी धुपसुप बाल्छौँ होइन, सो त्यही हो।
आम्मो ब्यागै रातो हुने गरी हाल्यो नि त केटाहरूले।
अनि हामीले यहाँ पूजाको पनि ल्याएका छौँ, चाहियो नि त सबैलाई चाहियो होइन।
समात त।
सो गाइज अब फाइनल्ली
ए टिका नि लगाएको त
अनि त्यो दिदीले लगाइदिनु भयो त।
ल्याइदिनु भयो। अब हामी यहाँ धुपसुप बाल्छौँ होइन। त्यही गाइज हामीले यहाँ फाइनली धुप पनि बालिसक्यौँ होइन। अब हामी गइहाल्ने हो।
भइसक्यो राइफलले उठाएर
राउन्ड हान्दैछ चन्दन गाइजले होइन। अब के गर्नु, के फोटो खिच्ने ल
खिची हो।
भयो।
च्या आइज।
हाम्रो त त्यही त।
साथीहरू यिनीहरू यहाँ फोटो खिच्ने भन्दैछन् होइन, मैले फोटो नै हानिदिइरहेको छु। सो गाइज फाइनली अब हामीले यहाँ यिनीहरू यहाँ धुप बालेर फोटो खिच फोटो खिच भन्दैछ।
जाउँ न भाइ,
अब हामी जुत्ता सुत्ता लगाएर जान्छौँ होइन, चिनिक्क पारेर। अब हामी यहाँ धेरै अलमल गर्दैनौँ। यहाँनिर हो मन्दिर, मन्दिर हो यो।
अब हामी एकैचोटि चोकतिर निक्लिन्छौँ।
कुन चाहिँ चोकतिर पुग्ने हो, बिस्तारै बिस्तारै घुम्दै जाउँ।
बाइक स्ट्यान्डमा होला चिसोले होइन, चिसोले बाइक स्ट्यान्डमा होला भन्ने वीर होइन।
बाइक त घचेडेर भयो नि स्टार्ट हान्ने हो।
होइन स्टार्ट गरौँला, तलतिर वर्कसप छ जाउँ।
यहाँ ए साथीहरू अलिअलि लाइन रहेछ त यता यता।
छैन धेरै।
सो गाइज फाइनली हामी जुत्ता सुत्ता लाएर नि हामी निस्किसकेको छौँ होइन। अनि यहाँनिर नवीन भाइले जुत्ता लगाउँदैछ।
खोल्नु पर्यो।
ए म अब त म त लाइलै गइदिने हो।
जाउँ जाउँ है त। ए भन्यो
ल एउटा फोटो देऊ न,
अब हामी यही हो साथीहरू, त्यही हो। जुत्ता लगाइसकेको छैन है। अनि हामी कुरेको कुरै छौँ यसलाई। र अब हामी जान्छौँ।
चल
हाम्रो रेडी भएर चाहिँ हिँडिसकेको छौँ हामीले पूजासुजा सकाएर।
कस्तो के फुटेको
यस्तो छ र यहाँ पलाञ्चोकको राजा छ उता पछाडि बसिरहेको छ मजाले।
धन्न सदन लैजाऊ।
सो त्यही हो गाइज। अनि अब हामीलाई यहाँ केही पनि किन्नु नै छैन, केही नै चाहिँदैन हामीलाई। अब सर आएको हामी सर जाने हो गाइज।
अब रकेट जाने हो हामी, रकेट जाने।
यही हो।
यता जाउँ न अब चाहिँ।
यहाँबाट हामी यता उक्लिने बाटो छ, यता उक्लिन्छौँ। अनि हामीले चिना मान्छे कोही पनि भेटेनौँ पो साथीहरू।
ओइ मलाई त यार त्यो
यता बजार रहेछ, अमला बेच्न राखेको रहेछ यहाँ
बदाम चाहिँ
एउटा चिने अनुहार देखियो है,
अमला।
बदाम नै रहेछ नि त।
चिने अनुहार देखियो है केटा।
ओ
ऊ त्यो मान्छे नउसिए मान्छे टुटन्टी लिएर हिँडे हिँडे गर्छ नि त्यो मान्छे।
यहाँ गाडी लिएर आएको होला है।
हिमाल त कस्तो
यस्तो बबाल छ गाइस यहाँनिर होइन।
हिमाल
यही हो मन्दिर, यस्तो दामी छ गाइस यार यहाँ।
है। यहाँ त एक दिन पुगेला जस्तो लाग्छ मलाई।
साथीहरू हामी पनि एक दिन चिल्लो खालको गाडी लिएर आउँछौँ, तर आज वाट्सएप गाइस केही भन्दै हो त ल।
अब फर्किएको गाई चाहिँ त्यही हो।
हाम्रो गाडी तल छ टक्क
हाम्रो बाइक अलिक तलतिरै भएर हामी चाहिँ यहाँ हिँड्दै फर्किसकेका छौँ साथीहरू।
पीडा छ यार, हाम्रो फेरि स्कर्पियो स्टार्टै नभएर आज
अनि यहाँ छ मन्दिर, मन्दिर यतापट्टि छ, यतापट्टि छ मन्दिर। हामीले त्यही भएर स्टार्टै नभएर
चिसोले स्टार्ट नहुने खालको डबल क्लचवाला कस्तो खतरा स्ट्यान्डर्ड बाइक होइन।
अनि हामी फाइनली यता आइसकेका छौँ, अब हामी गइहाल्छौँ साथीहरू। तिमीहरू कहाँ अगाडि गयो, म पछाडि हेरिरहेको। सो गाइस अब हामी फर्किसकेका छौँ है त्यहाँबाट फाइनली। अनि यहाँनिर यस्तो यस्तो किन्ने सामान छ, हामी केही पनि किन्दैनौँ, हामीलाई केही पनि चाहिँदैन अहिले। यहाँ जे जे चाहिने छ हामीलाई सबै घरमै छ, यहाँबाट हामीलाई केही पनि लानु पर्दैन
लगाइसकेका छौँ गाइज होइन।
गाइजहरू,
अब चाहिँ हामी फर्किसकेका छौँ।
धेरै पनि। सो गाइज अब हामी खाजासाजा किन्छौँ होइन, अनि त्यसपछि भेटौँला है साथी हो। त्यही हो गाइज, सब गाइज खाजासाजा लिएर नै आयौँ त हामीले, यहाँ ढिला भयो।
मन्दिर चढाउने चढाइएन।
अनि पानी बोकिरहेछ हाम्रो अञ्जनी गाइजले, पानी बोकिरहेछ गाइज। अनि हामी खाजासाजाको व्यवस्था गरिसकेका छौँ। नवीन भाइ चाहिँ
हाम्रो खाजा भाइरल खाजै हो यार हाम्रो त।
हाम्रो नवीन भाइ चाहिँ त्यहाँ के अरे चिजी बल हो कि के के बल, के के पोट्याटो क्रेकर्स के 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 लिन गइरहेछ। अनि सो हामी त्यो आउँदै गर्छ, हामी चाहिँ हिँड्दैछौँ होइन। त्यसले त्यहाँ खोजेर बस्ने कि के हो, काम परिरहेछ गाइज, आँखैमा टिलिक्क पारेर।
टावर होइन, यही टावर टेक्सोको टावर
अनि टावर छ होइन, अनि यो टावर यहाँ गाउँमा जस्तो जता पायो त्यतै चढ्दै हिँड्नु भएन गाइज यतातिर, त्यही त हो नि साथी हो।
चढ्ने खालको पनि खासै छैन फेरि।
सो यता फाइनली यहाँ पिकनिक पनि आएको रहेछ नि धेरै, तर हामीले कसैले खाजा खाउँ भनेनन्, त्यसै हामीले आफैले व्यवस्था गरे। सो गाइज हामी खाजा खाँदैछौँ है। ओइ के गरे त्यो,
एकचोटि मात्रै हो कि
अहिले त्यत्तिकै धुलो हुन्छ त्यो।
कहाँ चाहिँ त्यसो गरेन भने त त्यो माथि माथि आउँछ तलतिर।
ल म चाहिँ यतिरे, म चाहिँ यतिरे, म चाहिँ यतिरे।
हाम्रो खाजा खाएर यहाँ यतिको पोहोर भएको छ।
है मलाई त उँधो भयो।
यहाँ हामीले कति रुपियाँ खर्च गऱ्यो भन्दा 200ले हामी 3जना अगाउने भइसक्यौँ यहाँ।
ओइ
250, 250 हो।
दुःख दुःख भयो।
अँ भाइ भ्लगमा त जे पनि बोल्न मेरो एडिट हुँदैन भन्ने थाहा नि त।
ओइ
त्यो टावरमा
यहाँनिर क्या क्लियर आएको है भिडियो। वाट्सअप गाइज साथीहरू,
ल सेल्फी हानिदिउँ न।
टल्के टलक
हामी यता माथि जान्छौँ होइन। ल खोइ
चाय परेर गाइस बिजोग छ।
गाइस
खोइ सेल्फी हान्नु मिल्दैन
एकछिन पछि भइसक्यो। टल्के तर है
के को त, तर क्लियर चाहिँ क्लियर आएको है। अब हामी यहाँ माथितिर एउटा सानो खालको मन्दिर छ अरे, त्यहाँ जाँदैछौँ होइन। यहाँ यस्तो सिँढीहरू पनि छ। सो त्यही गाइज, अनि भ्लग बनाउनु पिटिक्क मन लाग्छ छोडिसक्यो। यहाँ 40 किलोमिटरभन्दा बढी हिँडिसक्यौँ हामी, अनि विरक्त लागिसक्यो हिँड्न।
राम्रो
अब गाइज फाइनली हामी यहाँ मन्दिरनिर आइपुगेका छौँ। यहाँ सानो खालको मन्दिर छ होइन। अनि र यहाँ भर्खर बन्द रहेछ, तर यहाँ
भर्खर यो सिँढीको यो फर्मा नि ढलान गरेर भर्खर निकाल्यो हो होइन।
भर्खर निकाल्यो होइन।
अनि मन्दिर नि भर्खर प्लास्टर हुँदैछ। अन्त भन्ने राम्रोसँग मन्दिर धेरै बन्न बाँकी छ।
अनि फेरि यहाँ म देउतै राखेको छैन जस्तो छ गाइज। यहाँनिर यस्तो छ है, पिल्लर उठाएर बनाएको थियो चिटिक्क भएर। सो अनि मलाई भ्लग गर्ने रहरै हराइसक्यो क्या अहिले, गाह्रो भएर, रहर भन्दा नि गाह्रो भइसक्यो साह्रै होइन। तर
ल यो मन्दिर यो सायद यो ठाउँमा यो ठाउँको प्रमोट गर्ने भ्लगर हामी नै होला।
यहाँनिर प्रमोट गरियो होइन गाइज होइन,
पहिलो नै हो यो।
पहिलो
कस्तो आएको।
राजन श्रेष्ठ अफिसियल
अनि यहाँनिर यो काठ हालिदिएर पनि सब त्यो ऊ हाल्दो रहेछ, सिमेन्टीको बनाइदिइरहेको रहेछ कि यहाँनिर। त्यो त्यही गाइज, यहाँ के को मन्दिर चाहिँ थाहा भएन है। अनि त्यो ऊ गरिरहेको रहेछ, भर्खर बनाउँदैछ। देवी थानै होला, यतापट्टि देवीको मूर्तिहरू छ, अनि देवी थानै होला है। सो बन्दै रहेछ, मूर्तिहरू पनि हालेको छैन। अनि यहाँनिर यस्तो चौतारा पनि छ, चिटिक्क परेको यहाँनिर चौतारा। सो यस्तो सानो यो के समीको रुख हुन्छ नि त्यस्तो उतिर। सो त्यही हो। अनि यता यता पनि छ यस्तो सानो सानो खालको। सो त्यही हो। एउटा ब्याक भ्यू चाहिँ यस्तो दामी देखिन्छ कि गाई चाहिँ होइन। सो यतापट्टि बाटो, ए यहाँ त बाटो पिच रहेछ है, उहाँ तलसम्म, उहाँ तलसम्म ठ्याक्कै त्यहाँनिरसम्म बाटो पिच रहेछ गाई चाहिँ त होइन, यता होइन
पिच छ नि। ओए अघि नै हामी आउँदा आउँदैको पिपल रोड भएको ठाउँ र त्यो ठाउँ उस्तै लाग्ने है।
त्यस्तै छ। अनि यता पछाडि पछाडि बवाल छ गाई, खोइ मोबाइलले भ्याउँदैन रहेछ साथीहरू। आजको भ्लग लगभग लगभग अन्तिम अन्तिममा आइपुग्यो है साथीहरू। हामी यहाँ छौँ अनि हामी फर्किसकेका छौँ।
अब हामी फर्किसक्यौँ।
अब अलिक तलतिर गएर यसो सानो सानो खालको दिँदै सकिन्छ, त्यसपछि आजको भ्लग है त गाइज। सब गाइज हामी तल तल आयौँ त साथीहरू, के छ साथीहरू?
हेलो
अब यो रुद्राक्ष खेतीको क्लिप दिन्छौँ हामी होइन।
र अब यहाँ हाम्रो यहाँको कुन्चेले
रुद्राक्ष देखाइदियो त गाइस।
अब भाग्य छ भने होइन, मैले यहाँ चोरेर 3 गेडा रुद्राक्ष गोजीमा हालेको छु, ठुलो छोराले नबोलाउ होइन।
चाहिँ रुद्राक्ष लगाएको रहेछ साथी हो होइन, हालिसक्यो अहिले। अब म
एक झोलै
चाहिँ अब टिप्नेवाला छु गाइज, झन् यहाँ मान्छेहरू आउनु सक्छ होइन।
माथिबाट ढुङ्गा उल्टाइदिएला न बाख्रा
लास्ट भिड छ बाटो, फेरि बारी हेर्न क्या भिड है। अनि सो गाइज अब हामी यहाँनिर यहाँ छ होइन, रुद्राक्षको बोट रहेछ कि यहाँनिर, यहाँ यतासम्म यहाँसम्म यो सबै यो घारी नै पुरै रुद्राक्षको छ कि, टिप्नु पऱ्यो। अन्त टिप्दा ल म भिडो ल भाइ हो यहीँको टिप्न, यस्तो खतरा खतरा छ कि गाई चाहिँ, ठुल्ठुलो छ यहाँ। टिप्दा। सो गाइज अब हामी टिपेर एकछिनमा भेट्छौँ है त। यहाँ हाम्रो नवीन भाइले चाहिँ रुद्राक्ष टिप्दैछ होइन, मलाई 10वटा जति टिप्दिँदै पुग्छ।
ए माथि त तान्न सकेला जस्तो छैन यार।
चोर्दैछौँ guys.
ल हाम्रो यो पूजाकै उमा हालिदियो पुनः भाइ।
10 मुखे परोस् भनेर होला।
10 मुखे होइन एक मुखे। सो यहाँ फाइनली गाइस होइन।
10 मुखे झन् राम्रो।
अनि यहाँ ठुलो स्वरले बोल्नु हुँदैन कि, अनि मान्छे अन्त टाढो यस्तो कुद्नु पर्यो गाइस, फेरि खुट्टा दुखाएछ। औ भाइले भेटिहाल्यो होइन। हामी 10वटा जति लिएर जान्छौँ।
करोड भेट्यो ल, देऊ त म थाहा।
सो अनि यहाँ त्यही हो, यहाँ केटाहरूले हेल्प गर्दैछन् मलाई। त्यो दिन्न म, मै लान्छु रे नवीन। वाट्सअप गाइस, सो हामी माछा पोखरी आइसकेका छौँ। यो ठाउँको नाम चाहिँ माछा पोखरी हो। यहाँ अलि अगाडि चाहिँ
It's time for happy day. It's time for happy day.
अनि यहाँ नवीन भाइले ह्याप्पीडेन्ट ल्याएको रहेछ, ह्याप्पीडेन्ट खान्छौँ होइन। यहाँ अगाडि चाहिँ माछा पोखरी भन्ने ठाउँ हो, यो ठाउँको नाम चाहिँ। अनि यतापट्टि हेऱ्यो भने फेरि
माछा पोखरी भन्दा नि उता काठमाडौँको होइन नि केटाकेटी हो फेरि।
आँप घारी हो है यतापट्टि चाहिँ। फेरि यहाँ नजिक नजिकै यहाँ ठाउँको नाम फरक हो।
यता काभ्रेको माछा पोखरी है।
यतापट्टि लिची घारी हो, यो लिची घारी हो। अनि यहाँनिर चाहिँ यो माछा पोखरी भन्छ यसलाई, अनि यसलाई चाहिँ आँप घारी भन्छ नि होइन। यहाँ एकदम सानो ठाउँमा नि धेरै नामहरू छ कि यतातिर चाहिँ। अनि र यो भयो पिपल बोट घारी, बर पिपल घारी भन्छ नि यसलाई। सो त्यही हो गाइज। सो गाइज हामी जुत्ता नफुकाइ तर्दिएको है त आज चाहिँ यो खोला। अहिले चाहिँ फर्किँदा चाहिँ
के रोडिजकै कन्टेन्ट हो भाइ, यहाँ पानी नलगाइ तर्न त।
ल रेडी 1 2 3 को कुद कुद कुद, ल कुद कुद्न, टिफर आइसक्यो अहिले हान्छ तँलाई टिफरले। ल थुक्क थुक्क छ्या पल्टिन्छ है त्यो ढुङ्गा मात्रै भर नगरे ऊ छिटो। यो त साथीहरू बेथानचोक भने हामी पलाञ्चोक गएर आयौँ होइन।
अब फर्केको,
अब पलाञ्चोकको भ्लग यस्तै हो, यस्तै राम्रो रमाइलो भइहाल्यो। यतापट्टि दामी घाम लागिरहेको छ यता पारी पारीपट्टि, तर देखिँदैन कि। अनि केटाहरू यिनीहरू नै हुन्।
अब उता आउँछ दुई चारै दिन त नभनौँ।
यो फोटो मलाई के 8-10 दिन त, यो 8-10 दिन 15 दिनभित्र भनौँ न होइन।
चोकको भ्लग
छिट्टै बेथानचोक भ्लग आउँदैछ गाइस, हिउँ खेलेको त्यही पनि साथीहरू हिउँवाला।
आजलाई चाहिँ के बाई बाई हो।
अब आजको भ्लग त यति नै हो, अनि राम्रो रमाइलो त्यस्तै भइहाल्यो गाइस होइन।
त त्यहाँ निहुरी निहुरिएर त मेरो कस्तो राम्रो ला के बोल्दै गाइस, मलाई माफ गर्नु होला होइन, त्यही भएर यस्तो रमाइलो हुन्छ।
सो गाइस त्यही हो, बाई बाई गाइस, बाई।
म त्यहाँ निहुरेर कति दामी आयो।
बाई।